आजै है यो केपी ओली, रमेश लेखक र यो सिडिओलाई तत्काल आजै कारबाही गर्नु, आजै जेलमा हाल्नु है। यदि हिम्मत छैन भने छोडिदिनु, त्यहाँ अर्को मान्छे राख्नु त त्यो पनि भन्न चाहन्छु। बरु हर्कदाई ठिक थियो त्यो।
कोही कोही नेताहरूलाई देश ध्वस्त बनाएर जिब्रोमा भएको छ, कोही कोही नेताहरूको छोरा मरेका छन्, बुहारी घाइते भएका छन्, अनि बुढी मरेको छ, कोही कोहीको सन्तानै भएको छैन। संविधानमा धर्मनिरपेक्षता ल्यायो, तर धर्मनिरपेक्षता ल्याए पनि गौतम बुद्ध जन्मेको देश हो, त्यसको श्राप लाग्दछ।
तर सुदन गुरुङलाई चाहिँ म एज अ जेन-जी लिडर चाहिँ म चाहिँ मान्दिनँ हजुर।
जस्तो जेन-जी आन्दोलनमा तपाईँ बाहिर निस्किनु भयो कि भएन, आन्दोलनमा आउनुभयो कि भएन?
आन्दोलनमा नआएको भए अहिले जेन-जीको लागि चाहिँ होइन, जति पनि बितेर जानुभएको छ उहाँहरूको लागि र घाइतेहरूको लागि न्याय हुनुपर्छ भनेर अहिले यहाँ आउँदै आउँदैन थियो होला नि सडकमा।
बङ्गलादेशको स्थिति गराउन सक्नुहुन्छ भनेर त पत्रकारहरूले भनेको होइन। तर हेर्नुहोस्, बङ्गलादेशमा त विदेशी तत्त्व मात्रै संलग्न थिए, नेपालमा त स्वतःस्फूर्ति देशभक्ति नागरिकहरू छन्। हेलिकप्टरमा चढ्न नदिकन योभन्दा पनि ठुलो काण्डहरू ल्याउँछन्। नेता सुध्रिनु आवश्यकता छ। अब अझै पनि सुध्रिँदैनन्, अझै पनि गुन्डा बोटलेर 10,000 सडकमा उतार्छु भनेर गर्छन् भने पहिलाकै नेताहरूको शराब ताल हुन सक्छ।
अब सडकमा उत्रिसकेपछि हामी उत्रेको उत्रे निरन्तर उत्रेर होइन यस्तो यो लडाइँलाई चाहिँ हामीले अगाडि बढाउँदै जानै पर्छ भन्छु।
टिचिङ हस्पिटलमा जाऊँ, अहिले पनि दुई चारवटा लासहरू अझै पनि पहिचान हुन बाँकी छ, अझै पनि त्यहाँ लासहरू छन्। यही वीर हस्पिटल जाऊँ, प्रुफ त्यही छ। के प्रमाण चाहियो, के उजुरी चाहियो?
किन सम्भव भएन आजको दिनमा?
गृहमन्त्रीजीले हिम्मत गर्नु भएको छैन।
गृहमन्त्रीले खुट्टा कमाउनु भएको हो कि उहाँको मुटु नै कमजोर हो कि के हो खासमा यो?
सुशीला अब हिजो राति हाम्रो केटाहरू म त गएको थिइनँ, एक घन्टासम्म गृहमन्त्री त बसेको थियो होइन। अहिले पनि हाम्रो टिम एउटा गृहमन्त्रीसँगै छ होइन। अहिले पनि त्यही नै गएर त्यही नै कुराहरू गरिरहेको छ। म पनि प्रधानमन्त्रीलाई आज भेट्न जाँदैछु अहिले होइन। अब के हुँदैछ भन्दाखेरि चाहिँ गृहमन्त्री ओमप्रकाश अर्यालज्यू, मेयर बालेनज्यू हजुरकै सल्लाहकार हुन्छन्, हजुरलाई पनि भन्नु परिहाल्यो होइन।
ए खिच्यो।
खुट्टा नकमाउनु, जनता साथमा छन् होइन। तत्कालै आजै है यो केपी ओली, रमेश लेखक र यो सिडिओलाई तत्काल आजै कारबाही गर्नु, आजै जेलमा हाल्नु है। यदि हिम्मत छैन भने छोडिदिनु, त्यहाँ अर्को मान्छे राख्नु त त्यो पनि भन्न चाहन्छु। बरु हर्कदाई ठिक थियो त्यहाँ
हर्क दाइलाई चाहिँ किन लखाटेको त अस्ति नै?
होइन। गृहमन्त्री कारबाही त गर्छु भने त कमसेकम होइन, कारबाही गर्छु भने चाहिँ कारबाही गर्छु, कटघरामा ल्याउँछु भने चाहिँ होइन, गृहमन्त्री हुन्छु भने चाहिँ उहाँलाई ल्याउनु भएन, बालेनजी ल्याउनु भएन, आफ्नो सल्लाहकार ओमप्रकाशजीलाई राख्नुभयो होइन।
यसको साउन्डको अड्क्यो त फेरि।
राखिसके पछाडि त उहाँले त काम गर्नु त पऱ्यो नि त।
भनेको आजको दिनमा असफल बालेन हुन्छ त्यसो भए बालेन असफल हुने भयो हो त। बालेन असफल
होइन होइन होइन, बालेनजीमाथि हामी जनताको आश छ, युवाहरूको आश छ, अझै पनि हाम्रो साथ छ, केही छैन। म त्यसमा के भन्ने होइन। होइन, म स्वास्थ्य सुधार गर्नुपर्छ, स्वास्थ्यमा मेरा केही योजना छन्। नेपाली जनताले स्वास्थ्य निःशुल्क पाउनुपर्छ, झुला जुम्ला गाउँ गाउँमा स्वास्थ्यहरू सबै कुराहरू पाउनुपर्छ। अहिले पनि सिटामोल नपाएर मर्नुपर्ने अवस्था छ, यसको अन्त्य हुनुपर्छ। 4000 करोडको विदेशबाट औषधि आएको छ, त्यो रोकिनुपर्छ। हरेक दिन डाक्टर नर्सहरू सबै विदेश गइरहेका छन्, त्यो रोकिनुपर्छ। स्वास्थ्यमा 1000भन्दा धेरै व्यतिथिहरू छन्, त्यसलाई चिर्नुपर्छ भनेर चाहिँ मेरो पहिल्यैदेखिको योजना हो, सपना पनि हो।
अनि तिम्रो पनि झन् साउन्डै आएन मेरो
भनेको तपाईँको शपथ खाने योग अहिलेको सरकारमा छैन त्यसो भए।
मेरो गयो कि मेरो चाहिँ आइरहेको छ।
होइन, मेरो चाहिँ म मन्त्री दिनुहोस् जिउ जिउ गर्दै म कसैलाई गएको पनि छैन, म जाँदा पनि जाँदिनँ, म यहीबाट भन्न चाहन्छु।
कहिलेसम्म हामी तपाईँलाई सडकमा हेरिरहने भन्ने क्या? सडकमा सधैँ यसरी गरिरहने?
होइन होइन, अब के छ भन्दाखेरि चाहिँ अब जिउ जिउ गरेर मन्त्री भएर पनि त अब काम छैन नि त सर। अहिले भर्खर गृहमन्त्रीले काम गरेनन् भने के काम यो भएन नि त। मैले मन्त्रीको लागि लड्ने कि म यिनीहरूलाई यो शहीद परिवारलाई न्याय दिनको लागि त शहीदहरूको त कारबाही त हुनु पऱ्यो नि त, मार्नेहरूलाई त कारबाही हुनु पऱ्यो होइन। मन्त्री हुनुभन्दा मेरो लागि मन्त्रीभन्दा यो कुरा महत्त्वपूर्ण हो क्या सर है। मेरो लागि म मन्त्री हुनुभन्दा शहीद परिवारले न्याय पाउनु, शहीदलाई गोली हान्ने मान्छे छानबिन हुनु, देशमा स्वास्थ्य फ्री हुनु, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। म गर्छु, मलाई जिम्मेवारी दिन्छु भन्नुभएको छ उहाँहरूले, म तयार छु, म जिम्मेवारी लिन तयार छु र म स्वास्थ्य फ्री गर्छु। म 6 महिनाभित्रै रेडी नै छु।
दौरा सुरुवाल रेडी छ? दौरा सुरुवाल रेडी छ त्यसो भए?
म दौरा सुरुवाल लाएर यहाँ बस्नु चाहिँ म मन्त्री हुने होइन। म मन्त्री भइसकेपछि दार्चुलाबाट सुरु गर्छु, अपी हिमाल लिपुलेक पुगेर होइन, कालापानी पुगेर त्यहाँबाट चाहिँ मैले स्वास्थ्य सेवा गर्दै गर्दै स्वस्थ नेपाल, खुसी नेपाल, निरोगी नेपाल महाअभियान गर्दै गर्दै हरेक जिल्ला अस्पतालमा पुगेर त्यहाँको निरीक्षण गरेर म झापासम्म पुग्नेछु। मङ्सिर 1 गतेदेखि मन्त्री भए पनि पुग्नेछु, मन्त्री नभए पनि पुग्नेछु। म यहाँबाट बाचा गर्न चाहन्छु।
ओके, जस्तो अन्तिममा सुदनजीलाई चाहिँ कसरी नै जेनजीको नेतृत्व भनेर चाहिँ उहाँहरू चाहिँ एक्सेप्ट गर्न चाहनुहुन्न, किन होला? उहाँलाई त एकदमै अत्याधिक गाली छ नि त सुदनजीलाई।
अब हामी गालीतिर नजाउँ न है। अब साझा प्रयास हो, सुदनजीले प्रयास गर्नुभयो, तपाईँले प्रयास गर्नुभयो, तपाईँको पनि हात छ नि यो परिवर्तन हुनमा, तपाईँको पनि त्यति नै हात छ, भाइहरूको हात छ, हामीले पनि प्रयास गऱ्यौँ, बालेनजीले प्रयास गर्नुभयो, सबै हर्कजीलेदेखि सबैले प्रयासले सफल भएको हो। इभन भनौँ न त अरू अरू दुर्गा दाईदेखि धेरैजनाले चाहिँ यो साथ दिएर आन्दोलन सफल भएको हो होइन। इभन केही पुराना पार्टीबाट रुष्ट व्यक्तिहरू पनि भएर भएको हो। त्यही भएर एक्लैले गरेर भएको होइन, कसैले एउटा नेतृत्वलाई सबैले स्वीकार गर्नुपर्छ भन्ने छैन, तर साझा नेतृत्व, सामूहिक नेतृत्व हामी सबैले स्वीकार गर्नुपर्छ एकअर्काको।
तर किन उहाँलाई गाली गरिराख्नु भएको छ त सुदनजीलाई?
कसले?
उहाँ त राम्रो राम्रो सरकारको उहाँलाई के हुन्छ उहाँलाई?
होइन होइन, अब त्यो हामी साथी हौँ, उहाँले धेरै राम्रो समाजसेवा कामहरू गर्नुभएको छ। तपाईँले हेर्नुभयो भने होइन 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 होइन
हाइज्याक भयो अरे के जेनजीको आन्दोलन हाइज्याक गर्नुभयो तपाईँहरूको टिमले।
तपाईँहरूको टिमले त हाइज्याक गर्नुभएछ नि त हल्ला।
होइन, अब कसैले हाइज्याक जो जो मेन मेन सुरुमा गरेको मिराजहरू हामी सँगै छ अहिले होइन, परवेश दाहालहरू मिराज ढुङ्गाना यही घरमा छ, उसको साथी यहाँनिर छ अहिले, यहाँनिर घर उसको ड्याडीलाई फोन गर्छु, म भर्खरै फोन गराइदिन्छु, सेफ छ, राम्रो छ है। अर्को चाहिँ यो परवेशको बेस्ट फ्रेन्ड यहीँ छ, परवेश हिजो हामी यहीँ सँगै थियौँ, अहिले फोन गर्नु चाहिँ परवेशलाई म कुरा गराइदिन्छु। कसले भनेछ होइन, पुरानो पार्टीकाले त गाली गर्नु पऱ्यो, मलाई पनि गाली गर्नु पऱ्यो, के के भनिरह होला अहिले होइन
तपाईँहरूलाई पनि बालेनजीको टिमले हाइज्याक गरेर भने पनि हल्ला छ कि फेरि तपाईँहरू माथि पनि।
होइन होइन होइन, छोडिदिनु छोडिदिनु, धेरै कुरा नगरौँ।
परिवर्तनलाई कसरी हेरेको छु भन्दाखेरि नि, जेन-जी एज अ जेन-जीको प्रोटेस्ट जुन फर्स्ट चाहिँ भयो नि होइन, मिड अफ the डेसम्म चाहिँ त्यो प्रोटेस्टको एउटा राम्रै थियो होइन, हातापाई सातापाई त्यसमा चाहिँ त्योहरू थिएन होइन। अब अहिले जे पनि भइरहेको छ तपाईँहरूले पनि देखिराख्नु भएको नै छ। यो कस्तो भन्दाखेरि यो एक्कासी आक्रोशवाला चाहिँ भइदियो होइन। अब आक्रोशवाला भइदिइसकेपछि अहिले अब भनौँ न हाम्रो अब धेरै कुराहरू चेन्जेस भएको छ होइन। त्यो चेन्जेसहरूलाई केही समय लाग्छ होला होइन, त्यो समय अनुसार अब भन्न सक्छु। अहिले त के अब राम्रो भयो भन्ने कि नराम्रो भयो भन्ने कुरामा म आफै डिलेमामा छु, त्यही भएर म ठ्याक्कै यो राम्रो भयो नराम्रो भयो भन्न सक्दिनँ।
भनेपछि जेन-जी आन्दोलनले गरेको यो जुन किसिमको परिवर्तन छ यो अहिले यसै राम्रो भनिहाल्ने अवस्था छैन।
छैन छैन छैन, यो अवस्थालाई चाहिँ अहिले म राम्रो भन्न सक्दिनँ। किन भन्दाखेरि अब मैले हिजो पनि यही विषयमै बोलेको थिएँ होइन। अब सुदन गुरुङ भनेर जुन जेन-जी लिडर भनेर आउनुभएको छ होइन, उहाँलाई चाहिँ आन्दोलनमा मैले पनि देखिनँ होइन। मैले उहाँले चाहिँ एउटा आन्दोलनको पार्ट हो भनेर मैले कुनै न फोटो न कुनै भिडियो कुनैमा पनि देख्दा पनि देखिनँ, मैले पर्सनली पनि देखिनँ होइन। अब उहाँको एज ग्रुप हेर्दाखेरि पनि उहाँ जेन-जीमा पर्नुहुन्न, पहिला कुरा त एक्सेप्टेन्सै गाह्रो भएको छ। त्यसपछि अरू अब जति पनि मिडियामा आएको उहाँको कुराहरू छ, जस्तै उहाँ नेपालको होइनदेखि लिएर हरेक कुराहरू आएकोले गर्दाखेरि चाहिँ अब यो जेन-जी लिडर नै कस्तो भन्दाखेरि म जस्तै प्रोटेस्टमा गएको थिएँ होइन, म घाइते भइनँ होला, मलाई क्वेसन सोध्नु भएन होला कसैले, त्यो ठिक छ आफ्नो ठाउँमा छ होइन। तर घाइतेहरूलाई एटलिस्ट सरसल्लाह गरेर यो चाहिँ डिसिजन हामीले लिन लागेको छौँ अथवा यो गर्न लागेको छौँ, तपाईँहरूको के छ यसमा विचार भनेर सोधिदिनु भएको भए चाहिँ त्यो कुरा चाहिँ एउटा फ्रुटफुल हुन्थ्यो भन्ने कुरामा म चाहिँ त्यहीमा विश्वास गर्छु।
भनेपछि अहिले जेन-जी भनेर जो आएका छन् होइन, उहाँहरू जेन-जी रियल जेन-जी होइन भन्नुहुन्छ तपाईँ पनि?
आएका छन्, धेरैजना आएको छन् होला, तर अब Sudan Gurung as a main leader भनेर उहाँ त अब सुशीला कार्कीदेखि लिएर प्रचण्डहरूसँग उहाँको बसाइ यताउता देखिएको छ होइन। अब त्यो भइसकेपछि उहाँ एकजनालाई मात्रै भन्छु, अरूको त म नाम लिँदिनँ, मलाई थाहा पनि छैन होइन। तर सुदन गुरुङलाई चाहिँ म एज अ जेन-जी लिडर चाहिँ म चाहिँ मान्दिनँ। हजुर,
जस्तो जेन-जी आन्दोलनमा तपाईँ बाहिर निस्किनु भयो कि भएन, आन्दोलनमा आउनुभयो कि भएन?
आन्दोलनमा नआएको भए अहिले जेन-जीको लागि चाहिँ होइन, जति पनि बितेर जानुभएको छ उहाँहरूको लागि र घाइतेहरूको लागि न्याय हुनुपर्छ भनेर अहिले यहाँ आउँदै आउँदैन थियो होला नि सडकमा।
अहिलेको नेतृत्वसँग तपाईँ कतिको खुसी हुनुहुन्छ?
अब अहिलेको नेतृत्वसँग अघि नै मैले भनिहालेँ होइन, कस्तो भन्दाखेरि यो let's give some time भन्ने कुरा हो कि जो कोहीले पनि एउटा समय पाउनुपर्छ, उहाँहरूले काम गर्दै हुनुहुन्छ होइन, एक दिनको एक दिनमै चेन्जेस आउँदैन, उहाँहरूले आफ्नो गर्न सक्ने गर्दै हुनुहुन्छ। पोजिटिभ काम गर्नुभयो भने राम्रै भन्छु म होइन, नेगेटिभ काम गर्नुभयो भने त्यो अब it's not acceptable भनेर फेरि हामी सडकमा उत्रिनेछौँ भन्छु।
जस्तो कतिपयले चाहिँ जेन-जी हाइज्याक भइसक्यो भन्ने खालका कुराहरू पनि आइरहेका छन्, तपाईँलाई चाहिँ के लाग्छ?
अब जेन-जी हाइज्याक भन्ने कुरा त त्यो त अब अघि जस्तै सुदन गुरुङकै कुरा गऱ्यौँ होइन, जेन-जी हाइज्याक भन्ने कुरा जस्तै प्रोटेस्ट सुरु हुनुभन्दा अगाडि चाहिँ होइन कोही पनि लिडर भनेर देखिनु भएको थिएन होइन। अनि अहिले आएर चाहिँ सुदन गुरुङले चाहिँ म जेन-जी लिडर भनेर भन्नुभएको छ होइन। त्यहाँ कुनै घाइते साथीहरूले उहाँलाई जेन-जी लिडर भनेर मानेको छ कि छैन त्यो कुराहरू बुझ्न जरुरी छ होइन। त्यही कुरामा त्यति नै भन्छु। हजुर
जस्तो अहिले पछिल्लो समय होइन, मेयर बालेन शाहप्रति पनि जनताहरू अलिक असन्तुष्टि भएको हो कि जस्तो देखिन्छ होइन, उहाँ बाहिर ननिस्किँदाखेरिका कुराहरू आइरहेका छन्, तपाईँलाई के लाग्छ?
हजुर हजुर। अब मेयर बालेन शाह भनेको उहाँलाई मैले पर्सनली चिनेको छैन होइन। हामीले जस्तै अब मैले नचिनेको एउटा नोन फेस भनेको हामीले देख्ने भनेको मिडियाकै थ्रुबाट हो, उहाँहरूलाई चिनिने भनेको मिडियाकै थ्रुबाट हो होइन। अब मिडियामा त मान्छेले नेगेटिभ पनि बोलिरहेछ, पोजिटिभ पनि बोलिरहेछ, तर मेयर भइसकेपछि उहाँले गर्नुभएको कामहरू जुन छ नि त्यसलाई मध्यनजर गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ उहाँ राम्रै व्यक्ति हो भन्ने म चाहिँ अहिलेसम्म चाहिँ त्यसैमा छु।
अब कसरी अगाडि बढ्ने, जेनजीहरूको योजना के छ, जेनजीहरूले उठाएका मागहरू पनि पुरा भएनन् भन्ने जस्तो कुराहरू पनि आइरहेछ होइन। जुन मुद्दामा उठाइएको थियो जेन-जी आन्दोलन भएका थिए, शहीद भएका थिए, तर उहाँहरूको रगत व्यर्थ खेर जाने भयो भन्ने खालका कुराहरू पनि छन्, तपाईँलाई चाहिँ के लाग्छ?
अब यस विषयमा चाहिँ के भन्छु भन्दाखेरि दाइ होइन, पहिला कुरा त कस्तो भन्दाखेरि अहिले हामी सडकमा निरन्तर लागि नै राखेको छौँ क्या। किन भन्दाखेरि म पनि एज अ जेन-जी यो सडकमा म फर्स्ट प्रोटेस्टको फर्स्ट 8 सेप्टेम्बरदेखि म लागेर हिँडिराखेकै छु होइन। अहिले पनि अब हामीले गर्न सक्ने भनेको के भन्दाखेरि मेरो टाउको माथि कुनै पनि ठुलो नेताको हात छैन क्या।
नभइसकेपछि मैले कसलाई चाहिँ न्याय दिनुहोस् भनेर माग्न जाने भन्ने कुरा हो क्या। अनि हाम्रो सुरु हुने भनेको सडकबाटै हो, सडकबाट हामीले प्रयास गर्न सक्ने गरिरहेको छौँ दाइ होइन। अब माथि जो जो हुनुहुन्छ, सरकारमा जो हुनुहुन्छ, उहाँहरूले देखेर बुझेर उहाँहरूले चाहिँ यो जुन नेपालमा भएको यो जति पनि यो आतङ्ककारी भयो नि अस्तिको दिन होइन, यो प्रोटेस्टको दिन जुन भयो नि, उहाँहरूले आफ्नो पर्सनल हाम्रो पनि यो चाहिँ लस हो भनेर बुझ्नुभयो भने चाहिँ त्यो केही हुन्छ होइन, नत्र भने चाहिँ अब हामी सडकमा लागे लागे हुन्छ दाइ, जस्ताको जस्तै हुन्छ भन्ने कुरा नै हो।
तपाईँहरूमाथि थ्रेट बढ्यो, हामीले भर्खरै मात्र भेटेर आएका छौँ। मधेसका पीडितहरू जेनजीहरूलाई थ्रेट बढ्यो रे, पुराना दलहरूले धम्की धाक धम्की दिएर बस्नै नसक्ने अवस्था भइसक्यो रे। अब तपाईँहरू कसरी युनिटी गरेर अगाडि बढ्नुहुन्छ यो थ्रेटको सामना?
यो थ्रेट भन्नाले कस्तो, जस्तो जेनजीहरूलाई नै थ्रेट भयो,
अगाडि हेरेर, अगाडि हेरेर, अगाडि अगाडि हेरेर।
जेनजीहरूलाई थ्रेट आइसक्यो,
जेनजीहरूलाई थ्रेट त अब कस्तो दाइ, अहिले म मिडियामा यहाँ यसरी बसिराख्दाखेरि नि सायद मलाई पनि कतिले त मलाई पनि एज अ थ्रेटको रूपमा हेरिराखेकै होला होइन। तर मेरो के हो भनाइ भन्दाखेरि जति पनि हाम्रो 78 कतिजना मृतक हुनुभएको छ नि, उहाँहरूले पनि देशकै लागि भनेर शहीद हुनुभएको छ। अब थ्रेट आयो भनेर डराएर बस्ने के भन्छ एउटा इन्भाइरोमेन्ट चाहिँ छैन क्या। अब सडकमा उत्रिसकेपछि हामी उत्रेको उत्रै निरन्तर उत्रेर होइन यस्तो यो लडाइँलाई चाहिँ हामीले अगाडि बढाउँदै जानै पर्छ भन्छु म।
तर प्रत्यक्ष कार्यकारीको खै त त्यो माग तपाईँहरूको सम्बोधन भएन। एउटा प्रधानमन्त्री बनाउन र निर्वाचन गर्नको लागि मात्रै तपाईँहरू सडकमा यसरी 78 जना शहीद हुनुभयो हो।
अब मैले यो कुरामा अघि पनि बोलिसकेँ दाइ होइन, जस्तै जेनजी लिडर भनेर अब सुदन गुरुङ आउनुभएको छ होइन, उहाँ सुदन गुरुङले त को को जेनजी त्यो प्रोटेस्टमा जानुभएको थियो कि थिएन, को को के अरे जेनजीहरू चाहिँ घाइते हुनुभएको छ कि छैन, उहाँहरूसँग चाहिँ सल्लाह परामर्श लिनुपर्छ कि पर्दैन भन्ने कुरा सोध्नु भएको छैन होइन। त्यो नभइसकेपछि अब त्यो डिसिजन त मैले एक्सेप्ट गरिरहेको छुइनँ भनेपछि अब मैले त्यसको एन्सर के दिने दाइ?
अब यो लिडरै भएन क्या यहाँ त तपाईँहरूको लिडर खोइ, who is leader?
ओ हामी लिडर भनेर पहिलो दिन उत्रेको पनि होइन क्या सडकमा। लिडर भनेर कोही पनि, मैले त कोही लिडर चिनेकै थिइनँ, म त सेल्फ आएको हो क्या त्यहाँ। मलाई कसैले आउनु भनेर मलाई पर्सनली फोन गरेर बोलाएको पनि होइन, नर्गिस यो चाहिँ के अरे ल यो हामीले गर्न लागेको भनेर मलाई कसैले पर्सनली मेसेज गरे पनि होइन होइन। म एक्लै आएको हो त्यो दिन। जेनजीले एउटा चाहिँ परिवर्तन चाहिन्छ होइन, भ्रष्टाचार चाहिँ विरोधमा हामीले बोल्नुपर्छ भनेर भनिसकेपछि हो यो नेगेटिभ हो नि त। म विदेश नगइकन बसेको छु दाइ, आज 27-28 उमेर मेरो भइसकेको छ होइन, विदेश नगइकन बसेको छु भनेपछि भोलिको दिनमा पनि नेपालमा मेरो फ्युचर त हेरेर बसेको होला नि त मैले होइन। त्यो फ्युचर चाहिँ सेक्योर होस् भनेर हामी आएको छौँ भनेपछि अब अहिले आएर त्यो कुरालाई मैले अब के भन्ने यति नै दाइ।
मियो नभए दाइँ हुन्न भन्छन् नि, एउटा मियो त चाहिन्छ भन्थे, एकजना लिडर छैन भन्नुहुन्छ तपाईँहरू।
हजुर हजुर हजुर
मियो नभइकन दाइँ हुन्न भन्छन्, एउटा लिडर त चाहिन्थ्यो होला।
होइन लिडर छैन होइन, लिडर चाहिन्छ क्या, लिडर चाहिन्छ, मैले लिडर चाहिँदैन भन्दिनँ होइन। तर जुन प्रोटेस्ट पछि अचानक आउनुभएको लिडर छ नि, जुन सुदन गुरुङ उहाँ हुनुहुन्छ नि, उहाँलाई चाहिँ मैले पर्सनली एक्सेप्ट गर्न सक्दिनँ भनेको किन भन्दाखेरि म सडकमा त्यत्रो उत्रेर हिँडेको मान्छे होइन, म घाइते भइनँ होला होइन, म शहीद भइनँ होला होइन, तर मसँग पनि एउटा सल्लाह परामर्श हुनुपर्छ। ल मलाई खोज्न गाह्रो छ भने कमसेकम त्यत्र हस्पिटलहरूमा घाइते साथीहरू हुनुहुन्छ, उहाँहरूसँग एउटा सल्लाह त हुनु पऱ्यो नि त। एज अ जेनजी लिडर म चाहिँ अगाडि बढ्दैछु होइन, तपाईँहरूको चाहिँ चाहना के छ, म त्यो चाहना चाहिँ तपाईँहरूको चाहिँ म त्यहाँ चाहिँ उहाँहरूको अगाडि चाहिँ अगाडि राखिदिन्छु भन्ने एउटा त हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
देउवा घरमा के भयो अरे पैसा भेटियो, तर सचिवालयले चाहिँ के भन्यो भने पैसा भेटेको छैन भनेर चाहिँ देउवाको सचिवालयले भनेको छ। तर मिडियामा के छ भने प्रशस्तै शेरबहादुर देउवाको घरबाट पैसा चाहिँ राख भएर डढेको प्रमाण भेटिन्छ। मिडिया के हो सधैँ अदालतको लागि प्रमाणको स्रोत हो कि होइन? ऋषि धमलालाई स्वयं पत्रकारले चाहिँ सोद्धाखेरि उहाँले के भन्नुभएको छ भने यस्तो यो देउवाको घरबाट चाहिँ लुटेको पैसा चाहिँ राख भएको देख्दाखेरि म आक्रोशित छु भनेर भन्नुभएको छ। यहाँ मिडियाको नाम छ, वर्ल्ड नेपाल टिभीमा प्रष्ट रूपमा चाहिँ देखिन्छ, रातो पर्दा टिभीमा पनि देउवाको प्रमाण देखिन्छ, अनि लालीगुराँस मिडिया टिभीमा पनि देखिन्छ। मैले यो किन भनेको भने मिडिया सधैँ अदालतको लागि प्रमाणको स्रोत हो। एउटा नाते सचिवालयले निकालेको विज्ञप्तिभन्दा ठुलो कुरा भनेको प्रमाण हो है। जनताहरूलाई अझै पनि भ्रममा बनाउन खोज्दैछन्, त्यस्तो गर्नु हुँदैन। अनि खड्ग प्रसाद ओलीज्यू, खप्र ओली, विचार गर्नुहोस्, कुन चाहिँ दुलोबाट लुकेर हेर्दै हुनुहुन्छ? के भन्नुभयो? कोही चाहिँ भेषभूष गरेर चाहिँ नेपाली जनतालाई गोली हानेको नेपाली प्रहरीले हानेन भनेर भन्नुभयो। मिडियामा यो कुरा पनि प्रष्ट रूपमा छ, ड्याङ ड्याङ प्रहरीले गोली हानेको चाहिँ देखिएको छ। एउटा सडकमा बेवारिसे लासको सम्म जिम्मा कसको हुन्छ? गृह मन्त्रालयको हुन्छ। त्यहाँ त सिँगै प्रहरीले गोली हानेको छ, त्यसको जिम्मा पनि लिनुपर्छ रमेश लेखक र त्यति बेलाको तत्कालीन प्रधानमन्त्री खड्ग प्रसाद ओलीले लिनुपर्छ। किनभने प्रधानमन्त्री भनेको के हो? मन्त्रीको पनि मन्त्री, प्रधानमन्त्री हो। रमेश लेखकले गरेको कुराहरू के छन्, गल्तीहरू के छन्, दुवैजनाले लिनुपर्छ। तत्कालीन गोली हान्न आदेश दिने सिडिओ कार्यालयका प्रमुख छवि जोशी, छवि रिजाल, उहाँलाई पनि कारवाही हुनुपर्छ। नभए विचार गर्नुहोस्, काभ्रेबाट जनता उतार्न नपरोस् यो अनिस्त्री पार्टीले, भक्तपुरबाट जनता उतार्न नपरोस्। अस्तिको त टेलर मात्रै हो, फिल्म देखाउनु पर्यो भने फेरि खत्तम होला।
होइन? अनि अर्को कुरा आयो, अब यो हाम्रो प्रत्यक्ष कार्यकारीको लागि चाहिँ माग उठेको हो नि त, होइन? हाम्रो रगतमा त होली खेलिएको छ, शहीदहरूको रगतमा होली खेल्ने प्रयास भइरहेको छ, त्यसलाई तत्कालीन खारेज गर्नुपर्छ, होइन? अझै पनि कुरा उठ्नुपर्छ, केही बिग्रेको छैन। हामी जेनजीहरू एक हौँ, लागौँ, प्रत्यक्ष कार्यकारी हुनुपर्छ। प्रदेश संरचना कुनै पनि आवश्यक छैन। यो हट्यो भने एउटा मात्रै कुरा बिग्रिन्छ, गाडीको नम्बर, होइन? त्यो बिग्रिने हो, त्योभन्दा अरू केही हुन्छ त? हुँदैन। त्यही भएर जति सक्दो चाँडो हामीले यो कामहरू गर्नुपर्छ। चाँडोभन्दा चाँडो हाम्रो चाहिँ शहीदहरूले अझै न्याय पाएका छैनन्, होइन? माथि हुन् पर हुन्, जे छ जसो छ न्याय पाउनुपर्छ। त्यसका लागि चाँडोभन्दा चाँडो गृहमन्त्रीले एक दिनको लागि चाहे मलाई होस् चाहे जसलाई होस् एउटा निर्दोष व्यक्तिलाई पनि लगेर हिरासतमा राखेर अनुसन्धान गर्न मिल्छ। यहाँ त यत्रो प्रमाण आइरहेछ त यो गृहमन्त्रीलाई चाहिँ पूर्व गृहमन्त्रीलाई किन गर्न सक्नु भएन ओम प्रकाश? कानुन जान्नुभएको छ, कानुनको ज्ञाता हुनुभएको छ, युवाको रगतले पोल्छ, तपाईँलाई पनि सराप लाग्न सक्छ यो जेनजीको आन्दोलनको महत्त्व बुझ्नु भएन भने। यी ठुला ठुला नेताहरूलाई लाग्यो सराप, मुटु कमजोरै छ।
भनेको अहिलेको बालवाला चाहिँ गृहमन्त्रीको मुटु कमजोर रहेछ त्यसो भए।
हेर्नु, उहाँले बाघ भन्नुभएको छ, फेरि सबै स्यालहरूलाई आफू बाघ लाग्छ, त्यो कुरो प्रष्ट हुनसक्छ है। सराप लागेको छ नेताहरूलाई, कोही कोही नेताहरूलाई देश ध्वस्त बनाएर जिब्रोमा भएको छ, कोही कोही नेताहरूको छोरा मरेका छन्, बुहारी घाइते भएका छन्, अनि बुढी मरेको छ, कोही कोहीको सन्तानै भएको छैन। संविधानमा धर्मनिरपेक्षता ल्यायो, तर धर्मनिरपेक्षता ल्याए पनि गौतम बुद्ध जन्मेको देश हो, त्यसको सराप लाग्दछ। वेदव्यास जन्मेको देश हो, त्यसको सराप लाग्दछ।
अब के गर्ने त भन्नुहोस् त, निचोड के हो?
अब के गर्नु पर्दैन, जेनजीहरू एक हुने हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि तत्पर लाग्ने नै हो। यत्रो चाहिँ
त्यो सम्झौता त टुटिसक्यो भन्ने कुरा छ फेरि।
क्या के बिग्रिएको छ त त्यो?
खै त तपाईँहरूले अर्कै खालको सम्झौता गरेर जानुभयो,
हामी भित्रभित्रै लाग्यो भने भइहाल्छ नि, त्यो त कहाँ त्यस्तो हुन्छ त? हामी मिलेर लाग्नु पर्यो नि त।
अब पनि फेरि जनता आउँछन् सडकमा, कसले ल्याउँछ सडकमा जनतालाई?
ए यो त टेलर मात्रै हो, कसले ल्याउँछ भन्नुभयो?
अब युवाहरू को आउँछन्?
तपाईँ पत्रकारहरूले त हिजो पनि भन्नु होइन, तपाईँ पत्रकार सुन्नु, तपाईँ पत्रकारहरूले त हिजो पनि यो दुइटैको सरकारलाई घेर्न सक्नुहुन्छ, बङ्गलादेशको स्थिति गराउन सक्नुहुन्छ भनेर त पत्रकारहरूले भनेको होइन।
डराइसके कि युवाहरू? सुन्नु न,
तर हेर्नुहोस्, बङ्गलादेशमा त विदेशी तत्त्व मात्रै संलग्न थिए, नेपालमा त स्वतस्फूर्ति देशभक्ति नागरिकहरू छन्। हेलिकप्टरमा चढ्न नदिकन योभन्दा पनि ठुलो काण्डहरू ल्याउँछन्। नेता सुध्रिनु आवश्यकता छ। अब अझै पनि सुध्रिँदैनन्, अझै पनि गुन्डा बोटलेर 10,000 सडकमा उतार्छु भनेर गर्छन् भने पहिलाकै नेताहरूको सराप ताल हुन सक्छ।
रिफर्म गर्ने कुरो भइसकेको छ। सबै पार्टी रिफर्म भएको छन्।
ए त्यो छैन, त्यो तपाईँको शब्द हो, त्यो तपाईँको शब्द हो।
गगन थापा सुन्नु न, गगन थापाले म महामन्त्री पद चटक्क त्याग दिन्छु, म साधारण सदस्य भएर म काम गर्न सक्छु, चाहन्छु, यदि चाहिँ मान्छन् भने भनेका छन्। त्याग दिइसके।
आफ्नै पार्टीको सभापतिको घरबाट त्यत्रो पैसा जलेको प्रमाण हुँदाहुँदै त्यत्रो मिडिया लेखाएको छ त, यहाँ भन्दैछु त पत्रकार, मिडिया सधैँ प्रमाणको स्रोत हो।
त्यो त एआईको भिडियो रे नि त, त्यो बुझेँ, सुन बुझियो क्या। तर सचिवालयले किन त्यसो भन्यो त?
ओल्ड नेपाल टिभीमा छ, रातो पर्दा टिभीमा छ।
सचिवालयले किन एआईको भिडियो भन्यो?
अब त्यो त चाङ लगाउन त उहाँको हात थियो होला नि त। चर्को नुन खायो भने पानी खानुपर्छ कि पर्दैन? मेरो चर्को नुन खानुभयो भने तपाईँले पानी खानुपर्छ कि पर्दैन? जसले चर्को नुन खान्छ त्यसले पानी खानुपर्छ, त्यही भएको हो। गुणगान गाएपछि त्यस्तो भयो, छारो हाल्ने कामै भएको त।
भनेको छारो हाल्ने काम भएको।
अझै पनि नेपालीलाई बेवकुफ बनाउन खोजेको
त्यो एआईको भिडियो भनेर जनताले पत्याउँदैन त्यसो भए।
कहाँ पत्याउँछन् त? त्यो त पागलले पत्याउने हो, पार्टीको झोला बोकेहरूले पत्याउने हो, हामी जस्तो युवाहरूले पत्याउँदैनौँ, होइन?
भनेको काङ्ग्रेसको पार्टी सभापतिको सचिवालय चाहिँ सामान्य कुरा पनि नजान्ने रहेछ त्यसो भए, होइन?
खतम हो त्यो, वाहियात हो। सामान्य कुरा नजान्ने त हो नि। यत्रो वर्ष 10 वर्षदेखि चाहिँ यही तिनवटा टाउकोहरूमा देशको हात पऱ्यो हो कि होइन नेतृत्व गर्ने? अहिले कसले
नजान्ने कि नजाने जस्तो गरे हो।
नजाने कि नजाने जस्तो गरे अरे।
नजानेकै त हो नि। नेपाली जनतालाई छारो हाने होइन। अहिले कति यिनीहरूले भनेकै अझै राष्ट्रपिता बनाउँछु केपी ओलीलाई, शेरबहादुर देउवा केही बिग्रिएको छैन, अझै नेताले गाली गरेनन्। ए बाबा म त के भन्छु भने ढाका लाएको छ होइन, त्यस्तो 12वटा ए त्यो त छोड्नुहोस् न होइन, त्यो टाका साका यस्तै हो।
12 टाका लाग्छ अरे उहाँलाई, 12वटा घाँटीमा।
त्यो त अदालतले चाहिँ गर्न सकेन नि त। केपी ओलीको कम्बोडिया काण्ड लिन सक्यो त अदालतले, किन सकेन? हो त्यस्तै नसकेर चाहिँ स्वतस्फूर्ति देशभक्ति नागरिक हामी युवाहरूले चाहिँ देखाइदिएको विधिको शासन के हो, नीति के हो, कानुन के हो, त्यो त प्रष्ट रूपमा हामीले देखाइदियो हो युवाहरूले। नेताको घर चलेछ नि, त्यो चाहिँ कारवाही हो, जेनजीहरूले दिएको चाहिँ कारवाही हो त्यो।
खै तपाईँले यत्रो गर्नुभयो, बालेन शाह बोल्नुहुन्न।
त्यो आउनुहुन्छ नि त, यस्तो हो
युवा भन्नुभएको थियो तपाईँहरू, युवा चाहियो, बालेन चाहियो भन्नुभएको थियो, बालेन शाह बोल्दै बोल्नुहुन्न।
होइन। उहाँले ठुलो समर्थन गर्नुभयो त। उहाँले सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री नबनाउनु भएको भए
समर्थन त अहिले पनि त पूर्व प्रधानमन्त्री केपी शर्माले गर्नु भएको छैन र।
त कहाँ गर्नुभयो?
छानबिन हुनुपर्छ, म छानबिनको पक्षमा छु भन्नुभएको छ तपाईँले।
त्यो झुटको ओढ्नी ओढेर सत्यताको गुणगान जसले पनि गाउँछ। हेर्नु, मानिस स्वभावले गलत प्राणी हो है। केपी ओलीज्यूले त्यस्तो भन्नु हुँदाखेरि गोली हाने कसले रे, प्रहरी अरू अरू आए घुसपेट गरे हाने भन्नुभयो नि।
अझै तपाईँहरूले नै दिए हो हान्यो, तर मिडियामा त्यो कुरा पनि प्रष्ट छ, म त्यो पनि देखाउन सक्छु यदि प्रमाण कसैलाई चाहिन्छ भने।
प्रहरीसँग नभएको हतियारले हान्यो भन्ने कुरा आयो होइन। ठिक छ, बालेन शाह चाहिँ किन बोल्नु भएन भने क्या?
बालेन शाह यस्तो हो, बोल्नुपर्छ हो, तर होइन माया किन नहुनु?
अहिले बोल्नु पर्दैन, देशको माया छैन, जनताको माया छैन, युवाको माया रहेनछ उहाँलाई, होइन त?
सुशीला कार्कीलाई उहाँले त्यत्रो समर्थन गर्नुभयो त भयो नि, नत्र त हर्क र बालेन बिच कम चाहिँ युद्ध हुन्थ्यो त।
खै त किन नबोल्या त? हर्कले उहाँ दलालसम्म भन्ने भइसक्नुभयो।
उहाँहरूको त्यो कुरा भित्री रूपमा जस्तो छ,
नेता हो त उहाँ, सामान्य मान्छेहरू तपाईँ हामीले बोले पो अर्थ नरहला, उहाँले बोले त अर्थ राख्छ त
हामीले बोले किन रहँदैन? बरु नेताले बोले अर्थ रहँदैन, सडकमा भएको एकजना पनि जनताले बोले अर्थ रहन्छ।
भनेको हर्क साम्पाङले त्यसै बोल्नुभयो त मलाई दलाल भनेर?
हर्क साम्पाङले दलाल भन्नुभयो, उहाँहरूको कुरो मिल्यो नि।
बालेन शाहलाई दलालै भनिदिनु भयो, शपथ खानुभन्दा पहिला भारतीय एम्बेसीमा जानुभयो भनिदिनु भयो।
भन्नु शब्दले, अनि सुन्नु, शब्दले अडाएको कुरो शब्दलाई नै रोक्छ। हेर्नु, शब्दको झटारो हान्नेहरूलाई सफलताको रिटर्न गिफ्ट दिनुपर्छ।